नमस्ते, बिहान बिहानै आज चाहिँ हामी दाउरा बोक्न गइरहेको छ। अनि यो दाउराको भारीहरू के। अनि आज पनि मौसम खासै राम्रो छैन, पानी पर्ला जस्तो छ। बेलुका भन्दा नि अब दिउँसोतिर पानी पर्छ होला। अनि अहिले चाहिँ हामी 8 बजीतिर चाहिँ यहाँनिर दाउरा अघिको ट्रिप, अघि एक ट्रिप गरिसक्यो हामीले। अनि फेरि अर्को ट्रिप आएर बोकेको। अनि यहाँ चाहिँ बहिनीलाई मैले भारी कचारिदिएको। अनि अब मेरो पाला बोक्ने। अनि मैले चाहिँ अलिकति बोक्नै सकिनँ भन्दा नि यो सानो डोको भएर कि, अनि टक्कै ढाडमा पनि नआउने। अनि टक्क मैले चाहिँ मिलाएर, अनि बहिनीले चाहिँ खासै भारी बनाउनु जान्दैन, अनि आफ्नै तरिकाले लगाउँछ। अनि मैले चाहिँ राम्रोसँग चटक्क बनाएर लाउँछ। अनि यो भारी त कस्तो डिलमा राखेन भने त आउँदै नआउने क्या। अनि त्यहाँबाट मजाले कोसिस गरेँ, कोसिस गरेँ, एकछिनमा त भयो। अनि मैले भारी टन्न बोकेँ। अनि मेरो भारी चाहिँ भत्किएको रहेछ क्या, पछाडिबाट हेर न, भत्किएको रहेछ। अनि हिँडेँ लागेँ। अनि आज चाहिँ घाम अलिअलि लागिरहेछ। अनि एकदम मौसम चिसो चिसो छ है यता चाहिँ। अनि गएँ, अनि गएर अनि लङलङ गएँ। हेर्न न, मेरो भारी चाहिँ सबै भत्कियो कि। अनि यहाँनिर चाहिँ अब टक्कसँग है, अनि ओखरको रुख हो त्यो चाहिँ। अनि त्यहाँबाट हिँडेँ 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 हिँडेँ। अनि त्यहाँनिर बहिनीलाई, त्यहाँतिर बहिनीको भारी अल्झेको थियो। अनि त्यहाँनिर चाहिँ अब त्यो झाडाझुडी भएर हो, यहाँनिर बहिनीको भारी अल्झेको थियो, एकछिन रोकेँ। अनि हिँडेँ, फेरि हिँडेँ हिँडेँ हिँडेँ। अनि त्यहाँबाट हिँडेँ, बहिनीलाई अगाडि लगाएँ, म पछाडि बसेँ। अनि बहिनीले भारी घोप्टायो, अब भारी घोप्टायो। अनि अब मेरो पालो, मेरो पालो पनि घोप्टाउने पालो आयो, गप्प घोप्टायो। अनि गप्प घोप्टाएपछि भैँसी चाहिँ तँ पारेर हेरिरहेको थियो कि। अनि यो दाउरा चाहिँ कचारेँ। अनि यहाँ चाहिँ गाइजहरू वा हो कि। अनि यसपालि चाहिँ वा चाहिँ अलिक पछाउ भएछ कि हाम्रोतिर चाहिँ, अनि सेप्लिलो भएर। अनि हेर न, मौसम चाहिँ कस्तो नराम्रो के, यस्तो पानी पर्ला जस्तै भयो। अनि त्यहाँनिर चाहिँ कस्तो राम्रो हरियो आलु के, अनि आलु गोड्ने बेला हुन लाग्यो। अनि त्यहाँनिर भैँसीको गोठो, अनि त्यो उता चाहिँ रोड हो। अनि फेरि हामी दुई बहिनी लाग्यो फेरि दाउरा बोक्न, फेरि नै लाग्यो हामी टक्कसँग। यसपालि चाहिँ को छिटो को अगाडि भन्दै गएँ। अनि त्यहाँबाट एकछिन बहिनीलाई मेरो भिडियो बनाइदिनु न पछाडिबाट भने। अनि गयो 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 गयो, फेरि नै दाउरा लिन गयो। अनि लास्टै क्या, दुई तिन भारी बोकिसक्यो, ओसारिसक्यो। अनि हेर, मेरो चाहिँ साठे क्या डोको, अनि बहिनीले चाहिँ मेरो सानो भएछ, म चाहिँ ठुलो डोको बोकेर हिँडेछु। अनि हिँडेँ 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 हिँडेँ, कति फास्ट हिँड्यो कि हामी चाहिँ फेरि टक्क के काम गर्नुभन्दा अगाडि छिट्टो फास्ट हिँड्यो नि त, अनि त्यही भएर अनि हिँडेँ।